ताली सुन्दा सुन्दै यो हल खाली खाली हुन थालेको महसुस भइसकेको छ। त्यसकारण म धेरै बहुमूल्य समय बर्बाद गर्न चाहन्न, दुई चारवटा कुरा राखेर चिलिम फर्काइहाल्छु।
सर्वप्रथम रासोपाका तत्तत जिम्मेवारीमा रहनुभएका सम्पूर्ण साथीहरू र
निर्वाचित सम्पूर्ण माननीय सदस्यज्यूहरू कोशी प्रदेशबाट, जसमध्ये अधिकांश अघि नै बाटो लागिसक्नुभयो, तथापि
सम्पूर्णमा एकमुष्ट नमस्कार। जय देश, जय घन्टी।
खोइ त जय घन्टी,
जय घन्टी।
अलिक विजेताको जस्तो आउनु पर्यो क्या जय घन्टी।
मलाई असाध्यै गर्व छ हामीले जुन परिणाम प्राप्त गर्यौं,
सँगसँगै त्यो जिम्मेवारीको भारले थिचेको महसुस पनि हुन्छ। जिम्मेवारी फेरि लिनेका लागि मात्रै हो, नलिनेलाई के का जिम्मेवारी?
लिनेका लागि जिम्मेवारी हो। र मलाई असाध्यै धेरै म यहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज
म अलिकति अस्वस्थताका बावजुद पनि यो कार्यक्रममा आएँ। आउनलाई अलि ढिलो भयो। ढिलो किन भयो भने यति धेरै नागरिकहरूको अथवा यति धेरै मान्छेको उपस्थिति हुँदो रहेछ घरमा यति बेला, यति त मेरो बिहेमा बेहुली हेर्न पनि मान्छे आउँथेन हेर्नुहोस्,
त्यति मान्छेको उपस्थिति, नागरिकको अपेक्षा त्यति धेरै छ हामीप्रति। त्यस कारणले अलिकति ढिलो भयो, त्यसका लागि क्षमा प्रार्थी छु। तर म यो कार्यक्रममा आएँ तपाईँहरूसँग साक्षात्कार गर्न र आउनै पर्थ्यो, किनभने
मान्छेले माथि चढेपछि लिस्नो बिर्स्यो भने तल ओर्लिने कसरी?
त्यसकारण मलाई कुनै शङ्का छैन, मेरो मनमा कुनै सेकेन्ड थट छैन, हामी कसैलाई पनि छैन, हामी तपाईँहरूकै बलमा उभिएका हौँ। मेरो छातीमा आज लागेको लोगो तपाईँकै पसिनाको परिणाम हो। त्यसकारण तपाईँहरू मार्फत म सम्पूर्ण सङ्गठनलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
दुई चारवटा कुरा चाहिँ बुझिदिनुपर्छ। एउटा चाहिँ फोन किन नउठेको माननीयहरूको, मलाई पनि पहिला बडा गुनासो हुन्थ्यो, फोन त उठाउनु नि कमसेकम
भनेर। सङ्गठनले कहिलेकाहीँ पुलको काम गरिदिनै पर्छ, अलिअलि चाहिँ झेलिदिनै पर्छ भरत दाइ। समस्या के हुँदो रहेछ भने
कहिलेकाहीँ राति 11:30 बजेतिर फोन आउँछ, अनि फोन उठाइसकेपछि के जवाफ आउँछ भने माननीयज्यू तपाईँको नम्बर पेजमा राखेको थियो, तपाईँको हो कि होइन कन्फर्म गर्नलाई फोन गरेको अरे राति 11:30 बजे। कहिलेकाहीँ अर्को फोन आउँछ फेरि, माननीयज्यू फोन उठ्छ कि उठ्दैन भनेर चेक गर्नलाई फोन गरेको भनेर फोन आउँछ।
अघि दिदीले भने जस्तै, इन्दिरा दिदीले भने जस्तै, श्रीमान श्रीमतीको डिभोर्सदेखि बाउ छोराको अंशको विवाद नमिलेको फोन पनि आउँछ।
वडाले पालिकाले गर्नुपर्ने सबै किसिमका चाहिँ फोनहरू सांसदलाई आउँछन्। त्यसकारण हामीले आफ्नो काम बाँडेर गर्नु पर्यो।
संसदबाट गर्नुपर्ने पहल हामी गर्छौँ, तर स्थानीय तहमा गर्नुपर्ने काम चाहिँ सङ्गठनले छाया सरकारको भूमिका निभाइदिनु पर्यो, स्थानीय तहलाई घचघचाइदिनु पर्यो। स्थानीय तहको लिडरसिप पनि देखाउनु पर्नेछ त हामीले। चाँडै स्थानीय तहको निर्वाचन आउँदैछ।
कतिपय व्यवहारिक कठिनाइहरू चाहिँ हुँदा रहेछन्। एउटा चुड्किला मलाई याद आउँछ, पहिला पहिला नेताको झोले भन्थे नि, त्यो झोले किन राख्दा रहेछन् नेताहरूले भनेर म सोच्थेँ। चुनाव प्रचारमा हिँड्दाखेरि झोला हराएर हैरान हुँदो रहेछ क्या,
त्यो झोलातिर त ध्यान हुँदैन, यता आफ्नो वक्तव्यतिर ध्यान हुन्छ, झोला हराउँदो रहेछ। अनि
एउटा कार्यकर्तालाई चाहिँ पुरा झोला बोक्नकै लागि डेडिकेटेड गरेर राख्दा रहेछन्।
त्यसरी झोले शब्द चर्चित भएको रहेछ। यस्ता व्यवहारिक कठिनाइको कुरा मैले फोनको सम्बन्धमा अघि नै उल्लेख गरिसकेँ। तैपनि हामी अधिकतम प्रयत्न गर्छौँ जेन्युन फोनहरू उठाउने र नागरिकका समस्याहरू समाधान गर्ने। तपाईँहरूले पनि जेन्युन समस्याहरूलाई मात्रै हामीसम्म ल्याइदिनु पर्यो। सङ्गठनले पुलको काम गर्दै गर्दा यो समस्या चाहिँ सांसदले सम्बोधन गर्नै पर्ने खालको समस्या हो भन्ने त्यस खालका पात्रहरूलाई मात्रै हामीसँग ठोक्काइदिनु पर्यो। सङ्गठनले पनि
कहिलेकाहीँ के हुन्छ भने विज्ञ चाहिँ दलालको रूप धारण गरेर आउँछ क्या, सरी दलाल चाहिँ विज्ञको रूप धारण गरेर आउँछ। जिब्रो चिप्ल्यो है अलिकति। दलाल कहिलेकाहीँ विज्ञको रूप धारण गरेर आउँछ, मसँग खतरा आइडिया छ नि हजुर भनेर आउँछ। उसका आफ्ना भेस्टेड इन्ट्रेस्टहरू हुन्छन्, उसका कमिसनका इन्ट्रेस्टहरू हुन्छन्, प्राइभेट कम्पनीका इन्ट्रेस्टहरू हुन्छन्। त्यस्ता चिजहरूलाई
सङ्गठनले पनि र हामी सांसदहरूले पनि फिल्टर गर्नुपर्ने हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ। अर्को मेरो अनुरोध सङ्गठनलाई यहाँहरू मार्फत विनम्रतापूर्वक सम्पूर्ण साथीहरूलाई, पैरवी गर्न पाइन्छ, पावर एक्सर्साइज गर्न पाइँदैन। फेरि दोहोऱ्याउँछु, पैरवी गर्न पाइन्छ, पावर एक्सर्साइज गर्न पाइँदैन।
हामीले जित्यौँ, अब त हाम्रो सरकार आयो, अब त हामीले भनेको लाग्छ
भनेर तपाईँले विकासका र नागरिकको जीवनस्तर उकास्ने खालका जेन्युन एजेन्डा लिएर आउनुभयो भने कुन मन्त्रालयमा पुग्नु पर्ने हो, कुन सरकारवाला निकायमा तपाईँका ती एजेन्डाहरूलाई राख्नुपर्ने हो, पुलको भूमिका हामी निभाउँछौँ। 24 hour at your service हामी ब्रिजिङ गर्छौँ। तर
कुनै कर्मचारीलाई काठमाडौँ सरुवा गराउनु पर्यो, कुनै ठेकेदारलाई ठेक्का मिलाउनु पर्यो।
म ढुक्क पार्न चाहन्छु, ती पुराना प्रवृत्तिहरू अब दोहोरिँदैनन्।
एउटा कर्मचारीलाई
झापा अथवा काठमाडौँ सरुवा मिलाउनु पर्यो भनेर कोही साथी आउनुभयो भने झापा काठमाडौँ होइन, मुगु डोल्पा चाहिँ पठाइन्छ, सल्यान पठाइन्छ, प्युठान पठाइन्छ। त्यसकारण पैरवी गर्न हामीले पायौँ, तर पावर एक्सर्साइज नगरौँ। हिजो त्यही पावर एक्सर्साइज गरेर देश बिग्रेको हो, भताभुङ्ग लथालिङ्ग भएको हो। अर्को,
सङ्गठन र सरकारको बिचमा ब्रिजिङ नै भएन। हुन त अहिले त अब 3 महिना त हनिमुन पिरियड भन्छन् त, सरकारको 100 दिन त पुग्नै बाँकी छ,
हामीले कार्यसूची सार्वजनिक गरिसकेका छौँ। तथापि सङ्गठन र सरकारको बिचमा ब्रिजिङ कसरी गर्ने भनेर पार्टीले गृह कार्य गरिरहेको छ र निकट भविष्यमा अति शीघ्र सङ्गठन र सरकारको बिचमा ब्रिजिङ गर्न, फेरि त्यो सबै मन्त्रालयमा भिड लाग्ने रहेछ। हेर्नुहोस्,
कहिलेकाहीँ कस्तो हुन्छ भने खोलाको दुई साइडमा तपाईँ र म बस्यौँ भने तपाईँले हेर्दा म पारी, मैले हेर्दा तपाईँ पारी देखिन्छ क्या, दुईजनै वारी वारी हो वास्तवमा। कहिलेकाहीँ के हुँदो रहेछ भने मन्त्रीहरू भेट्नै पाइएन जेन्युन कुरामा पनि भन्ने हाम्रो गुनासो हुन्छ। मन्त्रालयमा फेरि के हुँदो रहेछ भने भेट्ने 100 जना मध्ये 99 जना चाहिँ फोटो खिच्न खाता लिएर
भेट्न जाने त्यस खालको परम्परा हिजोदेखि विद्यमान छ, त्यसलाई हामीले तोड्नु छ। त्यसकारण सङ्गठनले फिल्टर गरेर जेन्युन समस्याहरूलाई मात्रै मन्त्रालयहरूसम्म ठोक्काउने त्यस प्रकारको कार्यविधि, त्यस प्रकारको परम्परा बसाल्नका लागि पार्टीले गृह कार्य गरिरहेको छ। हामीलाई कहिलेकाहीँ चिन्ता हुन्छ पोलिटिकल एक्जिस्टेन्सको अलिकति खडेरी पो हुने हो कि, अघि वीरेन्द्र दाईले पनि भन्नुभयो, जस्तो निर्वाचन जित्न नसकेका जिल्ला सभापतिहरूको पोलिटिकल एक्जिस्टेन्स चाहिँ के हुने त? केही चिन्ता मान्नु पर्दैन वीरेन्द्र दाई।
कहिलेकाहीँ हामीलाई पनि उकास्छन् क्या, मन्त्री सन्त्री भएनौ, प्रत्यक्ष जितेको होइन, तिम्रो पोलिटिकल एक्जिस्टेन्स के हुन्छ
भनेर उकास्छन् कहिलेकाहीँ हामीलाई पनि। कुनै चिन्ता लिनु पर्दैन। सुदन गुरुङले ओली र लेखकलाई समात्दा सुदन गुरुङको भन्दा बढी मेरो छाती चौडा भएको छ, सुदन गुरुङको भन्दा बढी हाम्रो छाती चौडा भएको छ। गाउँ गाउँमा जब मान्छेले रासोपाका काम देख्छन्, जब सरकारले गरेका उन्नत निर्णयहरू देख्छन्, नागरिकको पक्षमा गरेका, जोसुकैले गरोस् न, रासोपा सरकारले गरेपछि तपाईँ हाम्रो एक्जिस्टेन्स सुरक्षित हुन्छ, राजनैतिक अस्तित्व। तपाईँ यदि हामीले इतिहासतिर फर्केर हेऱ्यौँ भने नेकपा एमालेको 9 महिने कार्यकाल जब कमरेड मनमोहन अधिकारीको नेतृत्वमा भएको थियो, आज पनि उनीहरू त्यही 9 महिने कार्यकाल बेच्छन्। त्यो 9 महिने कार्यकालपछि जब स्थानीय निकायको निर्वाचन भएको थियो, त्यसले कति रिफ्लेक्ट गरेको थियो, त्यसले कति प्रभाव पारेको थियो स्थानीय निकायको निर्वाचनमा त्यो 9 महिने कार्यकालले, त्यसका साक्षी हामी सबै छौँ। तपाईँहरू सबै यो कुरामा त सहमत हुनुहुन्छ कि सरकारको लक्षण त साह्रै शुभ देखिँदैछ, साह्रै शुभ देखिँदैछ। मर्निङ सोज the day भने जस्तै सरकारले असाध्यै सन्तोषजनक रूपमा काम गर्ने लक्षण देखाइसकेको छ। त्यसकारण म साथीहरूलाई चिन्ता नलिन अनुरोध गर्छु। अर्कोचोटि केन्द्रको काम देखाएर सोलुखुम्बु जित्ने हो, केन्द्रको काम देखाएर पाँच थर जित्ने हो अर्कोपल्ट। त्यो गतिमा काम गर्ने गरी हामी अग्रसर भइरहेका छौँ।
अब पार्टीको नीति विपरीत जाँदा के हुँदो रहेछ भन्ने कुरा त तपाईँहरूले पूर्व श्रम मन्त्रीको कथा देखिहाल्नुभयो।
पार्टीको नीति विपरीत जाँदा के हुँदो रहेछ भन्ने कुरा।
एक सेकेन्ड पनि पार्टीले टलरेट गर्दैन। राइट टु रिकल कसरी प्रयोग गर्छ हामीले देखिसक्यौँ। भोलि रमेश प्रसाईको हकमा हुने पनि त्यही हो, अर्को सांसदको हकमा हुने पनि त्यही हो। अघि टिका दाईले भन्नुभयो नि, तपाईँका सार्वजनिक क्रियाकलाप एकदम वाच गरिरहेको छ है जनताले भनेर। सबभन्दा बढी त पार्टीले हेरिरहेको छ सार्वजनिक जीवनमा एउटा सांसदले के गर्छ भनेर। अस्ति पो सङ्ख्या पुग्दैन थियो र कहाँ सांसदलाई फिर्ता बोलाउनु भनिन्थ्यो। अब त 2/3 नजिक छौँ, झ्यामका झ्याम राइट टु रिकल गर्ने हो, झ्यामका झ्याम सार्वजनिक जीवनमा गलत क्रियाकलाप हुने बित्तिकै। त्यसकारण त्यसको पनि चिन्ता नगर्न म सङ्गठनका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को एउटा कुरा, तपाईँ जतिका दिग्गज, अनुभवी, अग्रज घन्टीवाहकहरूसँग मेरो एउटा विनम्र अपेक्षा के हो भने, म त्यति मात्र गर्न सक्छु जति मेरो पार्टीको नीति र सिद्धान्तले मलाई गर्ने अनुमति दिन्छ। त्यसकारण ती चिजहरू मात्रै लिएर आउनु पर्यो। पार्टीले चाहिँ स्वास्थ्य र शिक्षालाई गैर नाफामूलक बनाउनका लागि काम गर्ने, दीर्घकालीन रूपमा त स्वास्थ्य र शिक्षालाई त गैर नाफामूलक बनाउने नीति हो नि त पार्टीको। अब तपाईँ प्राइभेट अस्पताल प्रमोट गर्ने खालका कुरा लिएर आउनुभयो भने त के गर्नु मैले? प्राइभेट स्कुल प्रमोट गर्ने खालका कुरा लिएर आउनुभयो भने त त्यो त मिल्दै मिल्दैन त मेरो पार्टीको नीतिसँग। अनि पार्टीले उदार अर्थतन्त्रको कुरा गर्छ। अब तपाईँ चाहिँ एकदम कम्युनिस्टहरू जस्तो एकदम चाहिँ कन्जर्भेटिभ प्रकारको जुन खालको उनीहरू जुन खालको अर्थतन्त्रको कुरा गर्छन्, जम्मै उद्योग धन्दा नै सबै नेसनलाइज गर्ने खालको, त्यस खालका चाहिँ प्रस्तावहरू लिएर आउनुभयो भने त म के गर्न सक्छु र? किनकि तपाईँले मैले रासोपाको सदस्यता लिइसकेपछि पार्टीको नीति सिद्धान्त र पार्टीका निर्देशक चाहिँ एजेन्डाहरूप्रति हाम्रो जवाफदेहिता हुन्छ नि त। त्यसकारण पार्टीका नीति सिद्धान्तहरूको अलिकति नीति विचार प्रस्तावनाको अध्ययन गरेर पार्टीको सिद्धान्तले अनुमति दिने खालका प्रस्तावहरू मात्रै लिएर आउन मेरो सङ्गठनका साथीहरूसँग अनुरोध छ। बाँकी मैले धेरै कुरा भन्नु छैन, समयको पाबन्दी छ, हामी धेरैलाई दिगदार पनि लागिसकेको छ। आज यो कार्यक्रम आयोजना गर्नुभएकोमा म कोशी काठमाडौँ सम्पर्क विभागलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अलिकति यो माला खादा यो प्रतीकवादबाट चाहिँ हामी मुक्त हुनुपर्छ कि, जुन हामीले पार्टीको स्थापना कालदेखि नै अभ्यास गर्न खोज्यौँ, प्रतीकवादलाई चाहिँ अलिक मिनिमाइज गरेर जाउँ न भनेर। म चाहिँ महावीर पुनको भनाइमा कन्भिन्स छु क्या, सांसदहरूलाई सम्मानित गर्ने बेला भएको छैन। महावीर पुनले भन्नुभयो नि अस्ति, राम्रो काम गर्यो भने साथ दिने हो, नराम्रो कामलाई लात दिने हो भनेर। त्यो महावीर पुनको त्यो स्टेटमेन्टसँग म अलिअलि कन्भिन्स छु। त्यसकारण काम हेर्ने बेला भएको छैन। यहाँहरूले हामीलाई बारम्बार घचघचाइरहनु पर्नेछ। यो नेता भन्ने प्राणीलाई आफू बिग्रेको थाहा हुँदैन क्या। हिजोका नेताहरू किन बिग्रे भने बिचराहरूलाई बिग्रेको थाहै भएन। जब थाहा भयो यसरी बिग्रिसकेका थिए कि सुध्रिने सम्भावनै थिएन। सुरुमा त थाहा भएन, किनभने वरिपरि चाटुकारहरूबाट घेरिए, चाकरीबाजहरूबाट घेरिए, कसैले पनि उनीहरूलाई सही मार्गदर्शन दिने साहस गरेन। त्यो अभिभावकीय भूमिका चाहिँ पार्टी सङ्गठनले निभाउनु पर्छ। हामीले कुन बेला के बिगार्यौँ भन्ने कुरा चाहिँ सशक्त र इमान्दार भएर भनिदिनुपर्छ। तर भन्ने कहाँ हो त फेरि? भन्ने कहाँ हो त फेरि? सोसल मिडियामा होइन, सार्वजनिक मञ्चमा होइन, पार्टीमा इन्टर्नल्ली एउटा सङ्गठनको जिम्मेवार सदस्य भएको हिसाबले तपाईँले आन्तरिक रूपमा पार्टीलाई निर्मम भएर घचघचाउनु पर्ने हुन्छ। यो मेरो तपाईँहरूसँग विनम्र अनुरोध छ। कहिलेकाहीँ के हुन्छ भने, अघि मैले भने खोलाको दुईतिर तपाईँ र म भयौँ भने तपाईँले हेर्दा म पारी, मैले हेर्दा तपाईँ पारी। कहिलेकाहीँ निर्णय नबुझेर पनि हामी कन्फ्युज हुन्छौँ, यो के गरेको होला पार्टीले। त्यस्तो अवस्थामा चाहिँ तत्काल प्रतिक्रिया दिने होइन, पहिला निर्णय बुझ्नु पर्यो। कुनै मन्त्रालयले अथवा क्याबिनेटले कुनै निर्णय गर्यो भने त्यो निर्णय किन गर्यो, त्यसको पृष्ठभूमिमा के छ भन्ने कुरा बुझेर मात्रै हामीले प्रतिक्रिया राख्नुपर्ने हुन्छ। अब हिजोको जस्तो प्रतिपक्षको मात्रै भूमिकामा छैनौँ हामी साथीहरू, हामी सत्तारूढ पार्टीको सङ्गठनका जिम्मेवार सदस्यहरू भएको हुनाले हाम्रो अबको भूमिका जिम्मेवार हुनुपर्छ। यो मेरो तपाईँहरूसँग विनम्र अनुरोध हो। र क्यान्डिडेट हन्टिङ पनि सुरु गर्नुपर्ने छ है राजन दाई। यसमा कोशी काठमाडौँ सम्पर्क विभाग लगायत अन्य जो सम्पर्क विभागहरू छन् यिनको भूमिका असाध्यै महत्त्वपूर्ण हुनेवाला छ।
अस्तिको वडाको उपनिर्वाचनमा चित्रदाई, अस्तिको वडाको उपनिर्वाचन जब हामीले लड्यौँ नि, कति ठाउँमा त हामीलाई ठिक्क परेको हो क्या, वास्तवमा ठिक्कै परेको। कति उम्मेदवार हेर्दा चाहिँ छाती चौडा हुन्थ्यो, आहा मेरो उम्मेदवार भनेर। कुनै कुनै उम्मेदवार हेर्दा त म पनि भोट हाल्ने थिइनँ क्या त्यो उम्मेदवारलाई, म पनि भोट हाल्ने थिइनँ, जनताले कसरी हाल्छन्। त्यस कारणले क्यान्डिडेट हन्टिङमा यसपालि हामी एकदमै धेरै सचेत हुनुपर्ने छ। स्थानीय निर्वाचन आइसक्यो, बाँकी अघि मैले भने जस्तै अब केन्द्रका काम देखाएर 753वटा स्थानीय तहमा घन्टी बजाउने हो तपाईँ हामी सबै मिलेर। यहाँहरूको यो उपस्थितिका लागि हृदयदेखि नै धन्यवाद। यति भन्दै म मेरा दुई शब्द भन्न मिल्दैन, कति शब्द भए मैले गन्न भ्याइनँ, जति शब्द भए पनि लु मैले चिलिम फर्काएँ। नमस्कार।